500 सहयोग गर्नुभएको छ। यो रकम पनि हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
जुमिङमा पनि राम्रो आउँदैन।
यसै गरेर
मैले चाहिँ
हेलो एन्ड नमस्ते मेरो युट्युब च्यानलमा आज फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भने यो चिन्डे डाँडामा सुम्निमा पारुहाङको शिलान्यास हुँदैछ। त्यही भएर 11 बजे थियो, हामी चाहिँ यहीँ 11 बजे क्रस भइसक्यो, उता भइसक्यो होला। हामी गएर चट्ट देखाउनेछौँ। भाइसँग हामी हिँडिरहेछौँ। आज चाहिँ सिङ्गल सिङ्गल बाइकमा हिँडिरहेछौँ है। आज आफ्नै पारामा दिने हो, त्यही भएर हामी चाहिँ हिँडिरहेछौँ। अब 11 त यहीँ क्रस भइसक्यो होला है, होइन? यो चाहिँ हाम्रो यो खैरे, ठुलो खैरेको यो के भन्छ खोवाले भन्ने ठाउँ चाहिँ देखि स्टार्ट गरेको छु आज मैले भिडियो चाहिँ। हेर्दै गर्नु होला। भरे उता चिन्डे डाँडामा वा डाँडामा पुगेर पनि देखाउने छु म। 11:30 बजिसकेछ, 11:36 भइसकेछ क्या। शिलान्यास कार्यक्रम चाहिँ सकियो होला सायद मलाई लाग्छ। हामी चाहिँ यो बाटो अब जानुपर्ने हुन्छ चिन्डे डाँडा, यता मासतिर हो, यता विष्णुपा मन्दिर हुँदै यता फेरि तेर्सो लाग्नुपर्छ क्या चिन्डे डाँडाको लागि चाहिँ। यो चाहिँ अनि यो धरान जाने बाटो, यो माथि चाहिँ भन्ज्याङ छ। भन्ज्याङदेखि अलिकति तल झरे पछाडि एउटा धनकुटा जिल्लातिर जाने बाटो छ, अनि त्यहाँदेखि एउटा चाहिँ उकालो लाग्छ। त्यो बाटो आइयो भने चाहिँ सिधा झन्डी डाँडा अनि यो माथि कन्नेटार डाँडा पुग्ने एकदम सर्टकट बाटो हो। तलदेखि पनि आउनु त आउँछ तर एकदम घुमाउरो पर्छ। अनि विशेष गरी यो चाहिँ कोका खोला हो। यस्तो छ है बाटो यहाँ तलदेखि चाहिँ यता उकालो लागेर पछाडि फेरि यहाँ बाटो छुट्छ। यता चाहिँ गयो भने विष्णुपा मन्दिर चिन्डे डाँडा पुगिन्छ होइन। यता चाहिँ उकालो लाग्यो भने चाहिँ ठ्याक्कै कन्नेटार अनि झन्डी डाँडा पुगिन्छ है त साथीहरू। ल अब हेर्दै गर्नु होला, म एकैचोटि अब चाहिँ चिन्डे डाँडामा मात्रै पुगेर भिडियो गर्नेछु है त। ल साथीहरू, म चाहिँ यहाँ ठ्याक्कै यो पनि कोका खोला हो, यता दुर्गा मन्दिर विष्णुपा मन्दिर भेट्छ, अनि यता गयो भने चाहिँ धरान हो, ठ्याक्कै भन्ज्याङ जान्छ। अनि उकालो चढ्यो यहाँ माथितिर उकालो चढ्यो भने चाहिँ ठ्याक्कै चिन्डे डाँडा। अनि हामी चाहिँ यतादेखि आएको। ल अब हेर्दै गर्नु होला, माथि पुगे पछाडि म एकैचोटि तपाईँहरूलाई भिडियो देखाउनेछु, भिडियो गर्नेछु। सुम्निमा पारुहाङको लागि चाहिँ उद्घाटन भइसकेछ क्या आमाहरू। यहाँ माथिदेखि जाम रहेछ, म चाहिँ अब भिडियो गर्दै जानेछु। यस्तो खतरा छ, तल त पुग्नै सकिँदैन होला जस्तो लागिरहेछ मलाई। यस्तो खतरा छ बाटो, जाम त्यस्तै
अतिथिज्यूहरू अझै पनि आइपुग्नु बाँकी छ।
यत्तिको भिड छ है आजको यो केस चाहिँ बबालै छ।
हामीले कार्यक्रमको समय 11 बजे राखेका थियौँ, अहिले 12 बजिसक्यो।
यहाँ माथिदेखि पार्किङदेखि
यो प्राविधिक विशेष गरेर बाटोले गर्दा हाम्रा आमन्त्रित पाहुनाज्यूहरू आइ नपुग्नुको कारणले गर्दा अलिकति ढिलाइ भएको म यहाँलाई जानकारी गराउँदछु।
यस्तो छ, भिड छ कि आम्मा।
र यो समयको सदुपयोग गर्दै मैले आज चाहिँ हाम्रो यो विशाल सुम्निमा पारुहाङ प्रतिभा निर्माण परियोजनाको शिलान्यास कार्यक्रम पश्चात चाहिँ हाम्रो प्रसाद ग्रहण गर्ने व्यवस्था पनि भएको यहाँहरूलाई जानकारी गराउँछु। र सबै भए पनि शिलान्यास कार्यक्रम सकेर प्रसाद ग्रहण गरेर मात्र अध्यक्ष श्री प्रवीण राईज्यू, उहाँले आजको प्रसादीको लागि रु 15,000 सौजन्य गर्नुभएको छ।
यस्तो छ है यहाँको केस।
त्यसै गरी किराँत राई आयोगका जिल्ला अध्यक्ष तथा हाम्रो यही सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष श्री राजेन्द्र राईज्यूले पनि रु 15,000 आजको प्रसादीको लागि सौजन्य 5 कार्टुन कोक फेन्टा स्पोन्सर गर्नुभएको छ। त्यसै गरी राम प्रसाद यो त्यसै गरी दिलु राई धरान 18ले 5 कार्टुनको गर्नुभएको छ। उहाँ निर्वाचित महिला सदस्य हुनुहुन्छ धरान 18को। भीममाया राई धरान 17 उहाँले 30 कार्टुन पानीको सौजन्य गर्नुभएको छ। त्यसै गरी सरिता श्रेष्ठ धरान 17 उहाँले खानेपानीको लागि रु 1000 सौजन्य गर्नुभएको छ। त्यसै गरी मनिष बान्तावा राई इलाम।
मान्छेको क्रेज नसक्नु छ यो।
सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। डाक्टर विजेन्द्र कुमार राई र मन्जु राईलाई यहाँ आएर आफ्नो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध, साथै मेरो गुरु हजुरलाई यो रकम र साथै आजको हाम्रा पाहुनाहरूको लागि खाजा नास्ताको निम्ति 50,000।
ल हामी चाहिँ घाममा बस्न धेरै सकिएन कि अब चाहिँ जानुपर्छ होला कुनै दिन
त्यसै गरेर इन्द्र राई स्वर्ग बुबा भाइ बहादुर राई र आमा स्वर्गीय गणेश माई राईको 500 सहयोग गर्नुभएको छ।
नेक्स्ट टाइम।
यो रकम पनि हस्तान्तरण गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
जुमिङमा पनि राम्रो आउँदैन हौ यहाँ।
त्यसै गरेर अर्का दाता हुनुहुन्छ तेज चन्द्र राई धरान 15, उहाँले भर्खरै।
साल मङ्सिर महिनाको 9 गते मंगलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा। हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोडले फ्याफुल्ला जोजोलपा नाम सेवल भए जति सम्पूर्ण नेपाली अभिवादन यहाँहरूलाई टक्र्याउँदछु। आजको कार्यक्रम सञ्चालक सुम्निमा पारुहाङ प्रतिष्ठानको सचिव महेनसेन याखा। आफ्नो व्यस्त समय अनि यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोको बावजुद पनि हाम्रो आजको शिलान्यास कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित भइदिनुभएका। अब म कति पनि ढिलो नगरिकन कार्यक्रमलाई औपचारिकता दिन लागिरहेको छु। आजको कार्यक्रमलाई औपचारिकता दिनको लागि सर्वप्रथम कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नुपर्ने हुन्छ र आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष, किराँतहरूका आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार, श्रम पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै हामीले जति बाँडेका थियौँ उहाँ हाम्रा पाहुनाहरूलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सर्वप्रथम त म धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण यस मञ्चमा आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो उपमेयरज्यूलाई देखिरहेको छुइनँ, कहाँ हुनुहुन्छ? धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रा धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हेलो, हाम्रो चाहिँ अन the spot गर्ने बानी छ नि त, त्यही भएर माइन्ड नगर्नु ल।
अलिकति थोरै। अनि तपाईँहरूलाई सर्ट टोयलेट त्यस्तो समस्या भयो भने यो स्टेजको पछाडिपट्टि सर्ट टोयलेटको व्यवस्था रहेको पनि जानकारी गराउँदै हाम्रा झाँकी र्यालीहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। हाम्रो झाँकी र्याली पनि ठ्याक्कै स्टेज अगाडि नै आइपुग्नुभयो, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण जातीय संस्था तथा धार्मिक संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्य र संयम भएर चाहिँ यताउता आफ्नो उभिने व्यवस्था गरेर उभिदिनु होला। हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ। मैले चाहिँ कहाँ पुगेको थिएँ? म वडा नम्बर 7 मा पुगेको थिएँ। अध्यक्ष श्री श्याम पोखरेलज्यू, जसपा नेपालका अध्यक्ष, जसपा नेपाल भन्छ एकदम कन्फ्युज, जनता समाजवादी पार्टीका अध्यक्ष श्री नगरी लिम्बुज्यू, जसपाका श्री ताजुब लिम्बुज्यू, नेकपा एमालेका हर्कजङ एबेङज्यू, अध्यक्ष श्री उद्धव अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो झुना फिटनेसका दिदी झुना राईलाई दिदीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यस्तो छ म चाहिँ लागेँ।
बासाखल धरानका महासचिव आउनुभएको जानकारी प्राप्त भयो। महासचिव अमृत आचार्यज्यूलाई बासाखल धरान 3 का महासचिव अमृत आचार्यज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
उतादेखि चाहिँ आउने हो त। ल म चाहिँ धरानतिर लागेँ।
एकछिन धैर्य गरिदिनुहोस्, हामी सबैलाई हामीले ससम्मान अतिथि आसन ग्रहण त गराउनै पर्यो होइन, केही नभए पनि अतिथि आसन ग्रहण त गराउँ।
यहाँ त मामाहरू पनि आइरहनु भएको छ। यस्तो छ है आजको माहौल चाहिँ एकदम चकाचक छ।
त्यसै गरी हाम्रा स्थानीय टिएलओहरूलाई पनि हामीले अतिथिको लागि निमन्त्रणा गरेका थियौँ। कार्की छाप टिएलओका अध्यक्षज्यू, टिएलओका अध्यक्षज्यू, उहाँहरू यो स्थानीय वडा नम्बर 3 का टिएलओका अध्यक्षज्यूहरू हुनुहुन्छ।
पार्किङै छैन क्या बाइक।
अध्यक्षज्यूहरू आउनुभएका छैन भने प्रतिनिधिज्यूहरू भए पनि हुन्छ। कार्की छाप